सेलिब्रेटीहरूलाई।
नमस्ते, स्वागत गर्न चाहन्छु बिहानीको खुवालो अनलाइन मिडियामा। यतिखेर म स्टुडियोमा आएको छु। यो स्टुडियोमा यो सुम्निमा पारुहाङ साँझ हुन लागिरहेको छ यहाँ। अब सुम्निमा पारुहाङ साँझ यो 15 गते असोज 15मा हुन लागिरहेको छ। त्यसैले आज सरसफाइ गर्ने कार्यक्रम रहेको हुनाले आज मेयर हर्क साम्पाङको नेतृत्वमा यहाँ यो कार्यक्रम स्थलमा सरसफाइ गर्ने काम भइरहेको छ।
यस्तो छ अब यो ल एकछिन नबोली बसौँ ल, एकछिन नबोलौँ न, म बोलिन्जेल नबोलौँ, त्यसपछि कति बोल्ने बोल्नु न दिनभरि होइन। यसलाई चाहिँ ब्रिफिङ भन्छ कि यो कुरा सुनेन भने कुरा बुझिँदैन, मिस्टेक हुन्छ, दुर्घटना हुन्छ, क्षति हुन्छ। त्यसले गर्दाखेरि ब्रिफिङ सुन्ने बेला चाहिँ म कसैलाई पनि नबोल्नु भन्ने गर्छु, खासमा त्यो हो होइन। यो जुन भन्दै गरेको कुरा सुनिएन भने मिस्टेक भइहाल्छ भने चोटपटक लाग्छ, के के हुन्छ समस्या त्यहाँ। सबैलाई हार्दिक नमस्कार, धन्यवाद छ आइदिनु भयो। थुप्रै छ हाम्रो काम, कति छ कति छ होइन। तपाईँहरूले सधैँभरि साथ दिइराख्नु भएको छ, बडो खुसी लाग्छ तपाईँहरू जस्तो मान्छेहरूको साथ सहयोग पाइरहँदा। बिहान बेलुका दिउँसो दैनिक हप्तै पछि ठुल्ठुला कामहरू हामीले गरिरहेका छौँ। यो धरान हाम्रो भएको कारणले, यो देश हाम्रो भएको कारणले, परिवार मात्रै हाम्रो होइन, यो धरान पनि हाम्रो हो, यो देशै हाम्रो भएको कारणले हामी त्यो चेतनाका साथ चाहिँ आएका छौँ। विभिन्न खालका कामहरूमध्ये हामी सरसफाइको काम पनि हाम्रो छैन। सफाबार बिहिबारलाई हामीले सफाबार भन्न थाल्यौँ है, र सफाबारको कार्यक्रममा हामी उपस्थित छौँ। र श्रमदाताहरूलाई विशेष धन्यवाद छ। हाम्रो चाहिँ वातावरण महाशाखा लगायत कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब यहाँनिर हामीले कार्यक्रम गर्ने भनेर भनिएको छ। अब यो झारहरू उ गर्नलाई हामी आएको हो। यसो हेर्दाखेरि यो झार उखेल्नलाई हामीलाई 3 दिन जति लाग्छ जस्तो देखियो। त्यसले गर्दाखेरि मैले डोजर बोलाएको छु। डोजरले यसो चाहिँ पेलपाल यसो ठेलठाल गऱ्यो भने हलुङ हुन्छ नि त झार होइन, अनि यसो ऊ मात्रै गर्न सजिलो होला भन्ने हो, त्यो चिज हो। अहिलेलाई चाहिँ अब हामी प्लास्टिकको टुक्रा टुक्रीहरू सङ्कलन गरौँ के अरे। यो पल्लो साइडमा चाहिँ हाम्रो सरसफाइ कर्मी साथीहरू जानु होइन, त्यहाँ अलिक धेरै छ, त्यो चिज हो। र यहाँ अब यो 15 गते कार्यक्रम हुँदैछ, ठुलो ठुलो खालको कार्यक्रम हुन्छ। यतैभरि हामी उभिएर कार्यक्रम हेर्न सक्ने चाहिँ नै हुन्छ। यहाँ व्यवस्थापन गर्दै होला साथीहरूले कहाँनिर होइन। अस्तिको जस्तो एउटा भनौँ न मान्छे हो, पानी खानुपर्छ, पानी खाएपछि पिसाब आउँछ, नेचुरल हो। त्यो कता कता के के गर्नुपर्ने भन्ने बनाउने उसमा पनि लाग्नु होला। आज कति कति 10 गते, धेर छैन समय, त्यो चिज छ। यो हो कुराहरू चाहिँ होइन, यो कुराहरू हो। तपाईँले खदा ल्याउनु भयो कोही कहाँ छ। अनि हामीले चाहिँ नै सबैजना मिलेर काम गरिरहेका छौँ। तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। के भन्ने त्योभन्दा धेरै मैले दिन सक्ने केही पनि छैन तपाईँहरूलाई होइन। धन्यवाद भन्ने एउटा शब्द दिन्छु, त्यही हो। त्यसका लागि चाहिँ नि हामी अब आज जुट्छौँ, काम गर्छौँ यहाँ। र अब के अरे यहाँ हाम्रो सरसफाइ कर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामी नगरपालिकाको तर्फबाट आज सम्मान पनि गर्नुपर्नेछ। नगर प्रमुख हैसियतले, एउटा अगुवा श्रमदाताको हैसियतले यता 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 होइन, र यहाँ को को छ सरसफाइ कर्मीहरू? यता आउनु त यिनीहरू छेउमा है। ल ताली बजाएर हामी फोहोर गरिरहने होइन, हाम्रो फोहोर सहरलाई सफा गर्ने है, त्यो महान कार्यमा हाम्रा भाइहरू हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि खदा भनेको चाहिँ खालि ठुलो मन्त्रीलाई, प्रधानमन्त्रीलाई मात्रै लगाइदिनुपर्छ भन्ने छैन, होइन? काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ यो देशमा, होइन र? त्यसो भएको कारणले मैले हाम्रो भाइहरूलाई यो खदा लगाइदिनु पऱ्यो भन्दैछु। त्यो पक्रिनु ल, गुड जब, राम्रो काम गर्नु है है। ल, बडो ठुलो काम हो यो सरसफाइ भन्ने काम, सानो चान्चुने काम होइन है। यो चाहिँ प्रधानमन्त्रीले गर्ने कामभन्दा ठुलो, उसले गर्नु सक्दैन होइन, सक्छ त? ल यति हो।
आउँछ, दुईजना आउँदैछ।
ए ल, हाम्रो वातावरण महाशाखा प्रमुखलाई पनि यता आउनु। हाम्रो भेषराजजी उहाँ चाहिँ वातावरण महाशाखा प्रमुख हुनुहुन्छ। ल हार्दिक बधाई छ, धन्यवाद छ। अरू साथीहरू छैनन्, आउँदैन हो?
हो।
ल बोलाउँ। र यो सरसफाइ भन्ने काम चाहिँ साह्रै महत्त्वपूर्ण काम हो। अहिले हाम्रो ड्रेनहरू यसो हेर्छु होइन, बाढीले पानी आइरहन्छ, त्यहाँभरि तपाईँको बोतलको पानीको बोतल, प्लास्टिकको खोलहरू अझै पनि भेटिन्छ। त्यस्तो नहोस्, सबैजना हामी नगरवासीले आफ्नो घर वरिपरि कमसेकम आफूले भनौँ न जथाभावी फोहोर नफालौँ। र अब धरानमा यात्राको क्रममा पैदल यात्री, अब कता कताको मान्छे यसरी बाटो हिँड्दै आउने बटुवाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झाउनुपर्छ होइन। अब हामीले त फालेको होइन भन्नुहुन्छ, हुनु त नहुनु पनि सक्छ, तर हामीले सम्झाउने हो होइन। त्यसले गर्दाखेरि त्यतातिर पनि हामी नगरवासीहरू लाग्नुपर्छ भन्ने हो। हो ठिक छ, उहाँहरू आएपछि फेरि सम्मान गरौँला। र अहिलेलाई हामी यो प्लास्टिकको खोलहरू टिप्नतर्फ लागौँ है, त्यसो गरौँ ल। ल धन्यवाद छ सबैलाई। अब यसो लागौँ, पन्जा लगाउँ अनिवार्य रूपमा, त्यो सेतो पन्जा होइन। अनि यो झारो खेल्नलाई चाहिँ डोजर बोलाएको।
दर्शकवृन्द, यतिखेर हामी रङ्गशाला धरान 16 रङ्गशालामा आएका छौँ। आज सरसफाइ गर्ने काम भइरहेको छ। यो माथि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यो डाँडामा उचित ठाउँ भनेर चाहिँ जग्गा खरिद भइरहेको छ र यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि आर्थिक बजेटहरू जुटाउनको लागि यहाँ एउटा सुम्निमा पारुहाङ साँझ पनि हुन लागिरहेको छ। यो साँझमा सुम्निमा पारुहाङ प्रतिमाको लागि बजेटहरू केही कलेक्सन गर्नको लागि यहाँ कन्सर्ट हुन लागिरहेको छ र असोज 15 गते त्यसको लागि आज सरसफाइ गर्ने काम भइरहेको छ। नगर प्रमुख यो माइक भिरेर चप्पलमा प्लास्टिक टिप्दै हुनुहुन्छ।
आज सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सुम्निमा पारुहाङ साँझ हुन लागिरहेको छ असोज 15 गते। र विशेष गरी यो धरान 16 रङ्गशालामा यहाँ कार्यक्रम स्थल रहेको हुनाले सफा गर्ने काम आज भइरहेको छ। आज 10 गते 15 गते हुन लागिरहेको छ कार्यक्रम यहाँ। र विशेष गरी यो ठाउँ सफा गरेर राष्ट्रिय कलाकारहरूलाई यहाँ ल्याउने काम भइरहेको छ। सर, हाम्रो कति गतेको कार्यक्रम हो?
यो 15 गते हो सर।
15 गते।
हजुर हजुर।
15 गतेको लागि आज 10 गते नै तयारी गरिँदैछ होइन त?
अनि हिजोदेखि हाम्रो यो छेकाहरू लगायौँ होइन हिजोलाई।
ए हो हो,
आज यहाँ टिनहरू बस्छ, पहिला टिन थिएन, यसपालि हामी टिन लाउँछौँ।
तपाईँ संयोजकको रूपमा हुनुहुन्छ होइन?
यो व्यवस्थापनको हिसाबले सिरको सबै व्यवस्था त गर्नु पऱ्यो।
व्यवस्थापन। ए कलाकारहरू एकचोटि सर जानकारी गराउनु न।
ए सबिन राई, पूर्ण राई दाजुभाइ, आरोही बेन, विष्णु चेम्जोङ हरू छन्।
भनेपछि राष्ट्रिय कलाकारहरू यहाँ ठुलो बेजोड प्रस्तुति हुने भयो।
बेजोड हुन्छ यसपालि त झन् बबाल। हामीले के छ स्टेजहरू पनि त्यो अनुसारको ठुलो बनाएका छौँ।
ए पहिलाभन्दा ठुलो।
त्यसै त लाइटहरू छ नि, लाइटहरू यसपालि हेब्बी बस्दैछ, किन लाइटहरू बाहिरबाट ल्याइराख्नु भएको छ। त्यसै एलइडीहरू पनि नयाँ थपिँदैछ यसपालि होइन।
ए
त्यसको तयारी अब यसपालि हेब्बी हुन्छ। साउन्डहरू त्यस्तै हुन्छ नि, पहिला यतातिर आएको थियो, यसपालि फेरि फाल्टो हुन्छ, एलइडी चारैतिर हुन्छ।
हो, यो फिल्ड भर्छ मान्छेले, दर्शक
मजाले बस्छ, मजाले बस्छ।
अटिन नसक्नु होइन?
थामी नसक्नुहुन्छ अहिलेको चलेको ब्यान्ड हो नेपालको, त मान्छेले थामी नसक्नुहुन्छ यसपालि।
ए हो हो, ए हुन्छ, हस् हस्। व्यवस्थापन समितिका हुनुहुन्थ्यो उहाँ, जानकारी गराइसक्नु भएको छ। यो ठाउँमा, यो स्टेजमा, यो प्राङ्गणमा पक्कै पनि दर्शकहरूको भिड रहनेछ। भगेराले चारो टिपे झैँ हाम्रा फुपू भन्नुहोस्, फुपू भन्नुहोस्,
हजुर, के भन्नु?
भगेराले चारो टिपे झैँ के टिप्दै हुनुहुन्छ यहाँ?
फोहोर मैला टिप्दै।
फोहोर मैला किन?
अब यो असोज 15 गते यहाँ सुम्निमा पारुहाङको भव्य कन्सर्ट हुँदैछ यहाँ।
यहाँ
त्यसको लागि चाहिँ अब सरसफाइ गर्नुपर्यो।
आजैदेखि 10 गतेदेखि नै 15 गतेको कार्यक्रम हो।
10 गतेदेखि सरसफाइ गर्नुलाई आउने जानेलाई राम्रो होस् भनेर क्या, यस्तो छ चिज चिटिक्क पारिराखौँ भनेर।
सजी सजाउ दसैँको नजिकमा।
दसैँको नजिक पनि अनि अब सुम्निमा पारुहाङको साँझ टु भव्य उयो हुँदैछ यहाँनिर। अनि यसो अब हेर्नु आउनेलाई चाहिँ अब राम्रो होस् भनेर चाहिँ फोहोर मैला टिप्दै गरेको।
ए हुन्छ, हस् हस्, धन्यवाद।
नमस्कार।
नाना नमस्कार, खादा कहाँ आउनुभयो?
हजुर नमस्कार। उनका यहीँ नजिकमै।
नजिकै। ए पुमा।
हजुर पुमा। हजुर
अनि आज भगेराले चारो टिपे झैँ के टिप्दै हुनुहुन्छ?
हजुर। आज यहाँ मै फोहोर मैला प्लास्टिकहरू जानु भएन तल।
ए के
ए म जाँदै गरेको कि।
को लागि टिप्दै हुनुहुन्छ?
खै यहाँ सुन्नेमा पारुहाङको भाइ 15 गते हुँदैछ अरे, अनि यहाँ सरसफाइकोमा।
असोज 15 भनेपछि बवाल हुने भयो यहाँ कार्यक्रम।
हजुर, असोज 15। हजुर।
उहाँ हुनुहुन्थ्यो हाम्रो म्याम पुमा राई हुनुहुन्थ्यो। ल यसरी तयारी भइरहेको छ 15 गतेको लागि। 15 गते कार्यक्रम हुन लागिरहेको छ धरानमा। असोज 15 गते बवाल हुने सम्भावना रहेको छ। यहाँ यो जति पनि देखिएको छ प्राङ्गण, यहाँ टेकिन सक्नुहुनेछ, धेरै मान्छे हुनेछ, किनकि राम्रो ब्यान्ड, राम्रो कलाकारहरू आउँदै हुनुहुन्छ धरानमा।
कसले यस्तो गरेछ?
आहा, यो के टिलिक टिलिक टल्किएको
अनि त्यही त हरेस खाइहाल्नु भयो त, त्यही त हरेस खाइहाल्नु भयो त। कामै सुरु नै नगरी हरेस खाइहाल्नु। जति सकिन्छ टिपौँ न।